किसानले न्याय कहिले पाउने, एकतर्फी मूल्य स्वीकार्य छैन, विगतको अनुदान अविलम्ब भुक्तानी गर, उखु अनुदान भुक्तानी गर, उखु किसान र उखु उद्योग धरायसी गर्न पाइँदैन। देशभित्र रोजगारी दिन सकेका छैनौँ, राज्यमा भ्रष्टाचार बढेर गइराखेको छ, अर्थतन्त्रको एउटा दह्रो इन्जिन हामीसँग छैन। यस्तो खालको बेलामा आर्थिक रूपान्तरणको महाअभियान चलाउनु पर्ने अहिले बेलामा किसानलाई बर्खाको बेलामा आन्दोलनमा आउन बाध्य बनाउने सरकारका जुन प्रवृत्ति देखिएका छन्, यसले वास्तवमा सकारात्मक सन्देश दिएको छैन। बढाइरहनुको मुद्दामा हृदयदेखि नै समर्थन गर्न आएको छु। वास्तवमा जुन ढङ्गले सरकारले अन्याय गर्यो त्यसको विरुद्धमा आवाज उठेको छ। सरकारले समयमै यो पक्षलाई ध्यान दिइदिनु पर्दछ। उखु किसानकै कोणबाट हेर्दाखेरि पनि जसरी मिलहरूले समयमा भुक्तानी पाउँछन् र बजारतिर आफ्नो चिनी पठाउँछन्, त्यो किसानले ल्याएको उखुलाई समयमा भुक्तानी नै हुँदैन। हर मोडमा किसानमाथि अन्याय नै अन्याय भइराखेको छ। तपाईँहरूले अगाडि बढाइरहनुको मुद्दामा हृदयदेखि नै समर्थन गर्न आएको छु। मलाई सुदूरपश्चिमका कञ्चनपुरका किसानहरूले पनि अहिले किसानहरू यो आन्दोलनमा उत्रिएका छन्, पार्टीको तर्फबाट यो अभियानलाई अगाडि बढाउनु पर्यो, किसानहरू मात्र होइन राजनीतिक नेताहरू पनि आउनु पर्यो भनेर उहाँहरूले भनिरहनु भएको बेलामा बिनाजी पनि यहाँ आइपुग्नु भएको छ। म सुदूर पूर्वको सम्झिन्छु, एनडिएस नेपालमा चलेको थियो, म अन्तिम ब्याचको विद्यार्थी हुँ, त्यसपछि एनडिएस बन्द गरियो। सुनसरीका उखु किसानहरूको जीवनमा आधारित भएर मैले थेसिसै लेखेको थिएँ। महोत्तरी, सर्लाही, धनुषा यो भाग त पुरै किसानहरू सबभन्दा धेरै अहिले उखु किसानमा लागिरहेको भूभागको समस्या हो। यो सबैतिरबाट यो समस्यालाई वास्तवमा जुन ढङ्गले सरकारले अन्याय गर्यो त्यसको विरुद्धमा आवाज उठेको छ। सरकारले समयमै यो पक्षलाई ध्यान दिइदिनु पर्दछ। सबैतिर समस्या छ। यो तपाईँहरूले अहिले किसानले न्याय कहिले पाउने, एकतर्फी मूल्य स्वीकार्य छैन, विगतको अनुदान अविलम्ब भुक्तानी गर, उखु अनुदान भुक्तानी गर, उखु किसान र उखु उद्योग धरायसी गर्न पाइँदैन, झुसो आश्वासन चाहिँदैन, किसान मार्न पाइँदैन, उखु अनुदान भुक्तानी, यस्ता तपाईँहरूले राखेका नाराले नै तपाईँहरूका माग के हुन् भन्ने कुरा एकदम प्रष्ट पारेको छ। तपाईँहरूले अरू धेरै कुरा राख्नुपर्ने हो। किसानकै कोणबाट, उखु किसानकै कोणबाट हेर्दाखेरि पनि जसरी मिलहरूले समयमा भुक्तानी पाउँछन् र बजारतिर आफ्नो चिनी पठाउँछन्, त्यो किसानले ल्याएको उखुलाई समयमा भुक्तानी नै हुँदैन। हर मोडमा किसानमाथि अन्याय नै अन्याय भइराखेको छ। यस्तो खालको परिवेशमा हामीले गम्भीर ढङ्गले सोच्नुपर्छ। म त हाम्रो सारा जीवन राजनीतिक स्वतन्त्रतामा बित्यो। अहिले के देख्छु भनेदेखि हामीले आर्थिक विकास जुन ढङ्गले गर्नुपर्ने हो गर्न सकेका छैनौँ, देशभित्र रोजगारी दिन सकेका छैनौँ, राज्यमा भ्रष्टाचार बढेर गइराखेको छ, अर्थतन्त्रको एउटा दह्रो इन्जिन हामीसँग छैन। यस्तो खालको बेलामा आर्थिक रूपान्तरणको महाअभियान चलाउनु पर्ने अहिले बेलामा किसानलाई बर्खाको बेलामा आन्दोलनमा आउन बाध्य बनाउने सरकारका जुन प्रवृत्ति देखिएका छन्, यसले वास्तवमा सकारात्मक सन्देश दिएको छैन। तैपनि यो मञ्च सरकारको आलोचना भन्दा पनि यतिखेर उखु किसानको मुद्दामा हाम्रो एकबद्धता समर्थन छ भन्न हामी यहाँ आएका छौँ। यो सँगसँगै किसानलाई, कृषिलाई मजबुत बनाउने ढङ्गले सरकार अगाडि आउनुपर्छ। औद्योगिकरण, सेवाका क्षेत्र सबैलाई जोडेर लगियो र देशभित्र रोजगारी दिने वातावरण बनाइयो भने मात्रै देश साँच्चै देश हुन सक्छ। यो दिशामा पनि सरकारले सोचोस् र यी।